जब मैले यिनीहरूको सबै नाटक देखेँ नि नजिकबाट, यिनीहरूबाट देश बन्दैन, यिनीहरूबाट देश हुनेवाला के पनि छैन, यिनीहरू रहिन्जेलसम्म यो नागरिकले दुःख पाउँछ, देश रोइराख्छ भनेर मैले सोचेर अब यो देश बचाउनु पर्छ भनेर म होमिएको। मैले होमिँदा पनि मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई मेरो श्रीमतीले भनिन्, मेडिकल कलेज हस्पिटल चलिरहेछ, मेडिकल कलेज एक दिन आउँछ, यति राम्रो काम गरिरहेछ, छोराछोरी भोलि अप्ठ्यारोमा पर्लान् भनेर भन्दाखेरि मैले के भने भने छोराछोरी अब डक्टर भइसके, बुहारी पनि डक्टर आइन्, दुःख सुख बाँच्छन्, तिमीलाई बचाउँछन्, तर अब म यो मुलुकलाई मुक्ति दिनको लागि मैले लड्नै पर्छ, म लड्छु भनेर भनेपछि खुसी गर्नुहोस्, तपाईँको इच्छा हो भनेर म लडेको। म लडेको दुर्गा मातालाई साँची राखेर भन्छु, दुर्गा प्रसाईले त्यतिखेरै ब्याक गियर झिकेको।